जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु।
उप्रेती यति बेला आफूले आमाको सपना पुरा गर्न लागेको बताएका छन्।
कोरोना प्लस कोभिडको शिकार भएर उहाँको मम्मीको देहावसान भयो।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि, सबैजनासँग नै डर लाग्छ।
ओके, कोच प्रमोद।
चाहिँ दीपक सर, मेरो छोरो मैले हजुरलाई सुम्पेँ, बाबुलाई एउटा सङ्गीतको क्षेत्रमा तपाईँले अगाडि बढाइदिनु होला, मेरो आजदेखि तपाईँलाई यो मेरो जिम्मा भयो, म बाँच्छु बाँच्दिनँ थाहा छैन भन्नुभएको। र एक डेढ महिनासम्म त बाबु छटपटाउने होइन, नसुत्ने टाइपका थिए। हुँदै गर्दा मैले नै बाबुलाई धेरै सम्झाएर अब तिम्रो मम्मीको कुरा छ होइन, मम्मीको एउटा चाहिँ इच्छा छ, यो ठाउँमा जानुपर्छ भनेर हामीले डिजिटल राउन्डको लागि
उनी जेनिस उप्रेती झट्ट हेर्दा हँसिला र खुसी देखिए पनि जेनिसको मनमा निकै पीडा छ। The भ्वाईस अफ किड्समा टप 8 मा पर्न सफल जेनिस उप्रेती यति बेला आफूले आमाको सपना पुरा गर्न लागेको बताएका छन्। मातृवात्सल्यबाट वञ्चित भएका जेनिस उप्रेती यति बेला दिनरात नभनी मेहनत गरेर आफ्नी आमाको सपना पुरा गर्न लागिरहेका छन्। जेनिसले करिब एक डेढ वर्ष अगाडि भने आफ्नी आमालाई गुमाएका थिए। जेनिसकी आमा गुमे पनि जेनिसले आमाको त्यो छोरा कलाकार भएको हेर्न चाहने सपना पुरा गर्न जेनिस लागिरहेका छन्।
हजुरहरूले भोट गरिदिनु भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ। त्यही पनि अलिअलि विनर हुन्छु जस्तो चाहिँ लागेको छ।
लाग्छ आफू जस्तै हुन्छ नि, एकदम मेरो खतरा कम्पिटिटर चाहिँ को होला जस्तो लागेको छ? कोसँग चाहिँ अलिकति डर छ अरू कन्टेस्टेन्टहरू हेर्दा?
सबैजना बराबरै गाउनुहुन्छ, सबैजना उत्तिकै राम्रो गाउनुहुन्छ, त्यही भएर यहाँसम्म आइपुग्नु भएको छ। मलाई सबैजनासँग नै डर लाग्छ।
ओके, कोच प्रमोदले कस्तो टिप्सहरू दिनुभएको छ, के भन्नुभएको छ खास उहाँले?
गीत अझ आउने राउन्डमा ब्लाइन्ड अडिसन जस्तै गाउनुपर्छ, राम्रो गर्नुपर्छ। म मेरो टिमकोलाई सक्दो गाइड गर्छु भनेको छ। फाइनलमा चाहिँ मैले चाहिँ भोइस अफ किड्सको अवार्ड जितेँ भने चाहिँ विकट ठाउँमा चाहिँ स्कुल र हस्पिटल थिएन भने चाहिँ हस्पिटल खोल्ने एकदमै ठुलो मन छ र गरिब दुखीहरूलाई चाहिँ धेरै सहयोग गर्ने मन छ।
आफू जस्तो कलाकार बन्न चाहनेलाई अगाडि बढाउनु मन छ कि छैन? के भनेर प्रमोट गर्न मन लागेको छ आफू जस्तै बन्न चाहने साथी?
अब हजुरहरू
तिमी जस्तो बन्न चाहनेहरूलाई तिमी के भन्छौ भनेर
भोलि विनर भएर आफू जस्तै बन्नलाई के भन्न चाहन मन छ भन्नु?
गाइड गर्छौ तिमी
मैले जानेको कुरो चाहिँ सेयर गर्छु र हजुर उहाँहरूलाई चाहिँ एकदमै कन्फिडेन्ट भएर गाउनु भन्छु। मैले जानेको कुरो चाहिँ यो भोइसको यात्रामा जानेको कुरो चाहिँ उहाँहरूलाई सिकाउँछु।
जेनिसका बुवा पनि छैनन् यति बेला साथमा। जेनिसका बुवा वैदेशिक रोजगारीका लागि विदेशमा छन्। आफन्तको सहारामा the भ्वाईस अफ किड्स जित्ने सपना बोकेका जेनिस राम्रो गायक बनेर दुनियाँमाझ राम्रो चर्चा कमाउन चाहन्छन्।
अब बाबुको जब मम्मीको त्यो अवस्था भइसकेपछि उनको बाबा लास्ट स्टेजमा चाहिँ नेपालको लास्ट फाइटमा आइपुग्नु भएको थियो। उहाँ चाहिँ विगत 12 वर्षदेखि कुवेतमा चाहिँ सवारी चालकको रूपमा काम गरिराख्नु भएको छ र जब उहाँको 6 महिना सकियो, बाबुको ब्लाइन्ड अडिसन, ब्याटल अडिसन सकिसकेपछि उहाँको 6 महिना सकिएपछि उहाँ फिर्ता हुनुभएको छ, आफ्नो फेरि कर्मभूमि फर्किनु भएको छ।
आफ्नी आमाको सपना गायक बनेको हेर्न चाहने रहेको दुखेसो गर्दै जेनिसले आफूले जिते आमाको सपना पुरा हुने बताएका छन्। उनी जेनिसले मिडियामा सार्वजनिक भएर आफूलाई जिताउन अपिल समेत गरेका छन्। जेनिस र जेनिसका आफन्तसँग रिपोर्टर्स क्लबमा केही विशेष साक्षात्कार भएको छ। अब त्यो दृश्य हामी तपाईलाई देखाउँछौँ।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार, म जेनिस उप्रेती। हजुरहरूले चाहिँ मलाई ब्लाइन्ड अडिसनदेखि नै माया देखाएर मलाई आज ग्रान्ड फिनालेसम्म ल्याइदिनु भएकोमा धन्यवाद हजुरहरू सबैजनालाई। र चाहिँ मलाई हजुरहरूले the voice किड्सको विनर भएको देख्न चाहनुहुन्छ भने चाहिँ मलाई चाहिँ धेरैभन्दा धेरै भोटको आवश्यकता छ। हजुरहरूले चाहिँ धेरै भोट गरेर मलाई धेरै अगाडि पुर्याइदिनु हुन अनुरोध गर्दछु। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि। नेपालबाट चाहिँ हजुरहरूले खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ भने विदेश नेपालभन्दा बाहिरको दर्शकहरूले चाहिँ khalti.com login गरेर भोट गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ यसको धेरै न्युज बनाइदिनु होला र भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला।
यो स्थान दिएर हामीलाई चाहिँ आज बाबुलाई हजुरहरूले हौसला प्रदान गर्न यहाँ आइदिनु भएकोमा पनि सम्पूर्ण युनिटलाई, यो रिपोर्टर्स क्लब युनिट लगायत पत्रकार महासङ्घ काठमाडौँ उपत्यका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चारकर्मीलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। वास्तवमा बाबुको विषयमा आज म अङ्कल नै उभिरहेको छु। बाबुको जिन्दगीमा केही टर्निङ पोइन्टहरू छ, त्यसले गर्दाखेरि नै आज मैले यो विषयमा थोरै तपाईँहरूलाई जोड्न चाहेँ। बाबु हेटौँडामा जन्मियो। हेटौँडामा 2 वर्ष बसाइपछि उसको मामा घर झापामा गएर ऊ हुर्कियो र त्यहीँबाट सङ्गीत साधना सिक्यो। सङ्गीत साधना सिक्ने क्रममा हुँदै गर्दा यो पछिल्लो छोटकरीमा मैले बताउन चाहेँ, पछिल्लो दोस्रो कोभिडको लहर सँगसँगै जब लकडाउन थियो नेपालमा, त्यसै अवस्थामा बिहान उसको मम्मीले उसलाई खाना खुवाएर पेट दुख्यो भनेर हस्पिटल जानुभएको थियो। हस्पिटल जाने क्रममा र एपेन्डिसाइट्सको अपरेसनको केस अगाडि बढाइयो र अपरेसन सुरु भयो। सुरु हुने क्रम सँगसँगै अपरेसन सफल भयो भन्ने कुरा आयो। त्यहीँनिर एउटा जटिल समस्या देखा पर्यो। देखा परिसकेपछि जेनिसको मम्मीलाई चाहिँ अब क्यान्सरको सम्भावना हो भन्ने कुरा चाहिँ त्यहाँ डक्टरहरूले भन्नुभयो। त्यतिखेर रिपोर्ट इन्डिया पठाएर बायोप्सी गर्न इन्डिया पठाउनु पर्ने र इन्डियाबाट आउनलाई चाहिँ त्यति सहज थिएन, समय लाग्ने क्रम थियो। र अपरेसन केस सँगसँगै जब उहाँ 5 दिन जति हस्पिटल चाहिँ रहिसकेपछि अलिकति तन्दुरुस्त हुनुभयो र फेरि घर फर्किनु भयो, डिस्चार्ज भएर घर फर्किनु भयो। घर फर्किनु भइसकेपछि घर फर्केको तेस्रो दिनबाट उहाँलाई ज्वरो र खोकी सुरु हुन थाल्यो र त्यही क्रममा हामीले पुनः चेकअपको लागि हस्पिटल लग्यौँ, बिर्तामोड मेडिकल कलेजमा। लगिसकेपछि उहाँलाई कोरोना पुष्टि भयो र त्यहाँबाट उहाँको मनोबल गिर्दै गएर कोरोना पुष्टि भइसकेपछि हामीले कोरोना हस्पिटलमा एडमिट गऱ्यौँ। सँगसँगै 7 दिनसम्म बसाइसकिसकेपछि फेरि उहाँले आफ्नो हस्पिटलमा बस्न चाहनु भएन। जति देखेको घटनाक्रम अनुसार चाहिँ उहाँको मनोबल झन्झन गिर्दै गएको उहाँले नै महसुस गरिसकेपछि हामीलाई पुनः घर लैजानु, हामी ठिक हुन्छौँ भन्ने जस्तो कुराहरू गरिसकेपछि हामीले लग्यौँ। लगिसकेपछि लगेको जब जुन दिन जब अपरेसन केस चाहिँ एउटा त्यो केस बोकेर गएको, दुखेको माध्यम बोकेर गएको सँगसँगै कोरोना प्लस कोभिडको शिकार भएर उहाँको मम्मीको देहावसान भयो। र देहावसान भए सँगसँगै बाबुलाई जुन दिन हुनुहुन्थ्यो त्यसको अघिल्लो दिन उहाँको गुरु चाहिँ बाबुको घरमा पुग्नु भएको थियो। सङ्गीत गुरु दीपक रायमाझी सर हुनुहुन्छ, उहाँ चाहिँ घर पुग्नु भएको थियो। घर पुग्ने क्रममा चाहिँ उहाँले चाहिँ अन्तिम दिन यो भोइस अफ किड्सको डिजिटल र अडिसन सुरु भइरहेको थियो। अन्तिम दिनमा चाहिँ दीपक सर, मेरो छोरो मैले हजुरलाई सुम्पेँ, बाबुलाई एउटा सङ्गीतको क्षेत्रमा तपाईँले अगाडि बढाइदिनु होला, मेरो आजदेखि तपाईँलाई यो मेरो जिम्मा भयो, म बाँच्छु बाँच्दिनँ थाहा छैन भन्नुभएको। भोलिपल्टै देहावसान भएपछि बाबु केही महिनासम्म मेन्टल स्ट्रेसमा थियो र 1-1.5 महिनासम्म त बाबु छटपटाउने होइन, नसुत्ने टाइपका थिए। हुँदै गर्दा मैले नै बाबुलाई धेरै सम्झाएर अब तिम्रो मम्मीको कुरा छ होइन, मम्मीको एउटा चाहिँ इच्छा छ, यो ठाउँमा जानुपर्छ भनेर हामीले डिजिटल राउन्डको लागि मैले नै भिडियो खिचेर पठाएर बाबुलाई सिलेक्ट भयो। भइसकेपछि बाबुको जुन ब्लाइन्ड अडिसनमा चाहिँ बाबुले फुलको थुङ्गा भन्ने गीत गाएर सम्पूर्ण दर्शकको यहाँहरू सबैले चाहिँ सहयोग गरिदिनु भयो र आज बाबु चाहिँ ट्रेन्डिङमा र त्यो गीत आज सबभन्दा नेपालको पहिलो भ्वाईस अफ किड्स रियालिटी सोको पहिलो रियालिटी सोको चाहिँ उत्कृष्ट चाहिँ भ्युज हुन पुगेको छ र त्यसले गर्दा नै मैले नै आज तपाईँको यो अवस्थासम्म बाबुले ब्लाइन्ड अडिसन पार गर्दै, ब्याटल अडिसन प्रत्यक्ष रूपमा चाहिँ पार गर्दै र लाइभ अडिसन पुगेको छ र भोटिङ राउन्डमा पुगेर पनि बाबु हिजो मात्रै टप 8 अर्थात् फाइनलको रूपमा चाहिँ 8जनाबाट फाइनल प्रतिस्पर्धा गर्ने भन्ने विषयले टप 8मा पुगेको छ। मैले यहाँहरूलाई यो अनुरोध गर्न चाहेँ कि यहाँसम्म आजसम्म ल्याइ पुर्याउँदा हजुरहरूले ठुलो भूमिका निभाइदिनु भयो, ठुलो सहारा दिनुभयो र धेरै हौसला बढाइदिनु भयो। आज पनि तपाईँहरू यहाँ यसरी उपस्थित भएर हौसला बढाइदिनु भएको छ। आशा छ बाबुलाई चाहिँ यहाँहरूले चाहिँ विभिन्न सञ्चार माध्यम अन्तर्गत देश विदेश चाहिँ सञ्चार प्रवाह गरिदिनु हुनेछ र सँगसँगै हाम्रोलाई होइन राम्रोलाई मूल्याङ्कन गरिदिनुहोस् भन्न चाहन्छु। मैले मेरो बाबुको मात्र कुरा गर्न चाहन्न, त्यस्ता ट्यालेन्टहरू अरू पनि छन्, तपाईँले त्यो बिचमा पनि छानेर चाहिँ भोट गरिदिनु हुन अपिल गर्न चाहन्छु। र एउटा रियालिटी सो जसले चाहिँ लुकेर बसेको प्रतिभालाई आज यहाँसम्म ल्याइ पुर्याएको छ, उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त, आयोजक टिम भ्वाईस अफ किड्स आयोजक टिमप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले नै अब बाबुको जब मम्मीको त्यो अवस्था भइसकेपछि उनको बाबा लास्ट स्टेजमा चाहिँ नेपालको लास्ट फाइटमा आइपुग्नु भएको थियो। उहाँ चाहिँ विगत 12 वर्षदेखि कुवेतमा चाहिँ सवारी चालकको रूपमा काम गरिराख्नु भएको छ र जब उहाँको 6 महिना सकियो, बाबुको ब्याटल अडिसन सकिसकेपछि उहाँको 6 महिना सकिएपछि उहाँ फिर्ता हुनुभएको छ, आफ्नो फेरि कर्मभूमि फर्किनु भएको छ। त्यो सँगसँगै मैले नै सारा अभिभार बोकिरहेको छु, मैले अभिभावकत्व ग्रहण गरिरहेको छु र आजको दिनदेखि म यहाँहरूलाई यो अपिल गर्न चाहन्छु कि मैले मात्र होइन, बाबु एउटा राष्ट्रको गहना हो, हामीले नै अभिभावकत्व ग्रहण गरिदिनु होला भन्न पनि अपिल गर्न चाहन्छु। र सँगसँगै बाबुलाई भोट गर्ने खल्ती एप्सबाट मात्रै रहेको र खल्ती नेपालको भित्र खल्ती एप्स डाउनलोड गरेर भोट गर्न सकिने र नेपाल बाहिर खल्ती.कमबाट भोट गर्न सकिने व्यवस्था मिलाइएको छ। खल्ती नेपालभित्रबाट।